नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा हात्ती आयो हात्ती आयो फुस्सा जस्तै मात्र भएको छ। सरकारै परिवर्तन गर्न सक्ने भनिएका शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झा पक्राउले यो प्रकरण अब अन्तिम अभियुक्तसम्म पुग्छ भन्नेमा सबैलाई विश्वास लागेको थियो, तर अन्तत यो प्रकरण खोदा पहाड निक्ला चुवा जस्तै भएको छ। बेचनले उनीमाथि लागेको सबै आरोपमा इन्कारी बयान दिँदै अनुसन्धान गरिरहेको प्रहरीलाई नै हायाकायल बनाए। उनीबाट थप केही सूचना नआउने भएपछि अदालतको आदेशमा आइतबार उनी जेल चलान भएका छन्। सम्भवतः अब शरणार्थी प्रकरणमा बेचन झाको च्याप्टर क्लोज भएको छ। यो सँगै शरणार्थी प्रकरणमा अब नयाँ सिराबाट थप अनुसन्धान गर्नुपर्ने अधिकार कर्मीहरू बताउँछन्।
अहिलेसम्म प्रहरीले सङ्कलन गरेका डिजिटल प्रमाणहरू, फिजिकल प्रमाणहरू, तपाईँको ल्याबबाट प्रमाणित भएका प्रमाणहरू जुन प्रहरीले चाहिँ मेहनत गरेर सङ्कलन गरेको छ नि, यसको आधारमा जुन अभियोजन चाहिँ लाग्ने तहसम्म जान्छ नि, त्यो तहसम्म अहिले देखिएको इमान्दारिता देखिनु पर्यो।
भीआईपी समेत मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरण सत्ता र शक्तिकै आडमा सामसुम पार्ने खेल भइरहेको विगतदेखिकै आरोप लाग्दै आएको छ। नेपाली राजनीतिमा आफू विरुद्धको काण्डका फाइलहरू गुमनाम बनाउने प्रचलन विगतदेखिकै हो। त्यही प्रवृत्तिको निरन्तरतालाई अहिलेको सरकारले जारी राखेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको फाइल, काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नक्कली भुटानी शरणार्थीको फाइल गुमनाम बनाएको आरोप छ। काङ्ग्रेस एमाले गठबन्धन नै जनताको काम गर्न बनेको भन्दा पनि आफ्नै काण्डहरू सामसुम बनाउन बनेको भाष्य जबरजस्त रूपमा बनेको देखिन्छ। प्रधानमन्त्री ओलीले खुलेआम सदनको रोस्तमबाटै विद्युत बक्यौता तिर्न अतेरी गरेका व्यापारीको बचाउ गरे। व्यापारीको घरमै राजनीतिक भेटघाट र पार्टीको छलफल समेत गर्ने गरेका छन्। मन्त्रीहरूले पनि विदेश भ्रमण बाहेक केही उपलब्धिमूलक काम गरेको देखिँदैन। यो सँगै नयाँ समीकरण नै विदेशीको इन्ट्रेस्टमा बनेको आरोप लाग्दै आएको छ।
भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचारको निम्ति अरू ठाउँ बनाउनका निम्ति यो सरकार बनेको छ भनेर आम चर्चा छ। त्यसकारण यो परिस्थितिमा इतिहासले हामीलाई अहिले सुम्पेको जिम्मेवारीलाई हामीले ग्रहण गर्दै त्यसको सम्पादनका निम्ति, त्यो कार्यभार पुरा गर्न निम्ति आफूलाई तयार गर्नुपर्ने आजको आवश्यकता छ।
उच्च पदस्थहरूकै संलग्नता रहेको नेपालकै अहिलेसम्मकै ठूलो सङ्गठित अपराध मानिएको नक्कली शरणार्थी प्रकरणमा दलका नेता, सरकारी कर्मचारी, शरणार्थी नेता र बिचौलिया संलग्न हुनुले यो काण्ड सबैको चासोको विषय बनिरहेको छ। अझ रोचक त पक्राउ परेकाहरूभन्दा माथि को को थिए भन्ने विषय खुल्नै सकेको छैन। आरोपितको बयान, तिनका सम्भावित सहयोगी र ठगिएकाहरूले उपलब्ध गराएका प्रमाणका आधारमा प्रहरी अनुसन्धानको सुई थप उच्च व्यक्तिहरूतिर तेर्सिएको छ। अनुसन्धानका क्रममा केही समय अगाडि सार्वजनिक भएको अडियो रेकर्डले पूर्व प्रधानमन्त्री देउवा पत्नी तथा परराष्ट्र मन्त्री आर्जु राणा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जुको नाम समेत यो प्रकरणमा जोडिएको थियो। त्यस्तै हालका प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीको सचिवालय सदस्य राजेश बज्राचार्यलाई समेत यो काण्डले पोलेपछि ठगी धन्दाको लहरो झनै लामो रहेको अनुमान गर्न सकिन्छ। तथापि अघिल्लो सरकारले शरणार्थी प्रकरणमा संलग्न थप आरोपितलाई पक्राउ गर्ने सम्मको तयारीको चर्चाका बीच असार 17 गते मध्यराति एकाएक सत्ता उलटफेर भई नयाँ सरकार बनेसँगै यो विषय ओझेलमा परेको छ।
भुटानी शरणार्थीको कुरा गर्दै गर्दा एउटा कुरा हामीले प्रश्न के बुझ्नुपर्छ भनेदेखि सिबिआईले गरिरहेका छ, होइन, न्यायालयमा यो चाहिँ गरेर मुद्दा पुगेको छ, न्यायालयले तपाईँको निर्णय गरेर तपाईँको कतिलाई चाहिँ जेल पनि हालिसकेका छ।
भुटानी शरणार्थी काण्डमा झन्डै 1029 जनाबाट प्रति व्यक्ति 25 लाखदेखि 50 लाख रुपियाँसम्म उठाइएको विवरण खुलिसकेको छ। युवाहरूले पैसा बुझाएको लामो समय भए पनि अमेरिका उड्न नपाएपछि 2079 जेठ 18 गते काठमाडौँको उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दर्ता गरेका थिए। त्यसपछि यो प्रकरणमा 10 जना फरार सहित 30 जना विरुद्ध अभियोजन दर्ता भएको थियो। उच्च तथा सर्वोच्च अदालतको आदेशपछि पूर्व गृहमन्त्री खाँड, नरेन्द्र केसी, टेकनाथ रिजाल, सन्दीप रायमाझी लगायत अहिलेसम्म 11 जना धरौटीमा रिहा भएर तारेखमा छन्। यस्तै बेचनसँगै तोपबहादुर रायमाझी, इन्द्रजित राई, सानु भण्डारी लगायत 10 जना पूर्व पक्षका लागि कारागारमा छन्। तर ती युवाहरूको रकम कसले फिर्ता गर्छ, कहिले फिर्ता हुन्छ, कतिले रकम पाए पाएनन् भन्ने सम्मको सूचना पनि प्रहरीले नदिनुले यो काण्ड अहिलेसम्म भित्र भित्रै रफा दफा गर्ने मनसाय देखिन्छ। अनुसन्धानमा खटिएका प्रहरीलाई हस्तक्षेप गरी सरुवा गरिनुले पनि यो काण्ड सामसुम बनाउनमा यो सरकार उद्धत छ भन्नेमा शङ्का छैन। बेचनसँग सरकार परिवर्तन गर्ने शक्तिभन्दा पनि बेचनलाई पक्राउ गर्ने शक्ति आफूसम्म आइपुग्न सक्छ भन्ने मनसायले भन्ने भएका कारण समीकरण फेरिएको आरोपमा पनि बल पुगेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।